नमस्कार, हजुरहरू हेरिरहनु भएको छ गोर्खाली साहित्य केन्द्रबाट प्रसारित साहित्य विशेष कार्यक्रम। आज असार 15 र हजुर समक्ष म उपस्थित भएको छु गोर्खाली साहित्य केन्द्रको वाट्सएप समूहमा पठाउनु भएका रचना सृजना लिएर। आजको दिनमा पठाउनु हुने सम्पूर्ण स्रष्टाहरूको, सम्पूर्ण कविहरूको सृजनालाई म दिवाकर न्यौपाने हजुरहरू समक्ष प्रस्तुत गर्नको निम्ति उपस्थित भएको छु। कार्यक्रमलाई हेरिदिनुहोला, लाइक, शेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सर्वप्रथम आफ्नो रचना पठाउनु भएको छ सुरज उदार तिमसिनाज्यू, बीटीआर चिराङ असमबाट। उहाँले पठाउनु भएको छ अन्योलका छिटकाहरू। उहाँको रचना यस प्रकार छ। हाम्रो सरलता, हाम्रो इमान्दारिता, हाम्रो सहनशीलता सरकारलाई बिरालोले खेलाएको मुसा झैँ भएको छ। हाम्रो सरलता, हाम्रो इमान्दारिता, हाम्रो सहनशीलता सरकारलाई बिरालोले खेलाएको मुसा झैँ भएको छ। हाम्रो अस्तित्व, हाम्रो जातीय तत्व, हाम्रो वीरहरूको प्रभुत्व सरकारलाई इतिहास मेटाउने छलबल कौशलीमा उत्रिएको छ। हाम्रो अस्तित्व, हाम्रो जातीय तत्व, हाम्रा वीरहरूको प्रभुत्व सरकारलाई इतिहास मेटाउन छलबल कौशलीमा उत्रिएको छ। हाम्रो सपना, हाम्रो चाहना, हाम्रो मनोकामना सरकारलाई आँखाको कचेरो कतिखेर निकालेर फ्याँकुझै भएको छ। हामी तिर्खाएका छौँ, हामी भोकाएका छौँ, हामी अल्मलिएका छौँ। कहिले यो पार्टी कहिले त्यो पार्टी गर्दा गर्दै पुस्तौँ पुस्तौँ बिताई आएका छौँ। तिर्खा धाउँदा पनि खोलाहरू सुक्दै गएको भेटेका छौँ। त्यही पनि अझैसम्म हामीहरू संसदको दैलो ढकढक्याइरहेका छौँ। हामी तिर्खाएका छौँ, हामी भोकाएका छौँ, हामी अल्मलिएका छौँ। कहिले यो पार्टी कहिले त्यो पार्टी गर्दा गर्दै पुस्तौँ पुस्तौँ बिताई आएका छौँ। तिर्खा धाउँदा पनि खोलाहरू सुक्दै गएको भेटेका छौँ। त्यही पनि अझैसम्म हामीहरू संसदको दैलो ढकढक्याइरहेका छौँ। यस प्रकार मैले उहाँका अन्योलका छिटकाहरू हजुर समक्ष प्रस्तुत गरेँ। पठाउनु भएको थियो सुरज उदार तिमसिना, कोइला मैला, बीटीआर चिराङ असमबाट हुनुहुन्थ्यो। उहाँको यस रचनापछि एउटा गीत प्रस्तुत गर्दैछु। पठाउनु भएको छ गुवाहाटीबाट जनकराज राजुज्यूले। उहाँले भन्नुभएको छ गीत असार 15 विशेष, असार 15 विशेषको गीत पठाउनु भएको छ। सम्पूर्णलाई असार 15 को शुभकामना दिँदै म उहाँको गीत प्रस्तुत गर्दैछु। गाउँले व्यथा सहरहरूलाई कहिले थाहा हुन्छ, मिठो हाँसो मुहारभरि तर भित्री मन रुन्छ। गाउँले व्यथा सहरहरूलाई कहिले थाहा हुन्छ, मिठो हाँसो मुहारभरि तर भित्री मन रुन्छ। हलो अनि ढिकी जाँतो आफै कहाँ चल्छ, घाँस दाउरा नगरेसम्म चुल्हो कहाँ बल्छ। मानो रोपी मुरी उमार्ने पुर्खाको नै चलन, संसारले तर गर्छ किन गाउँलेसित जलन। नौनीको घिउ मिठो र मन्सुलीको चामल, फुल्न चाहिँ हिलोमा फुल्छ न्यानो कमल। के हो असार 15 सहरेलाई के थाहा, गाउँघर जस्तो दही चिउरा पाइन्छ र त्यहाँ। यस गीतको लय थाहा नभएर मैले यस प्रकार वाचन गरेँ। यसपछि अरुण कुमार भुजेलज्यू गोरुबथानबाट पठाउनु भएको छ एउटा असार 15 को हार्दिक शुभकामना सहित झ्याउरे छन्दका केही टक्काहरू, सूत्र 323233 यस प्रकारको झ्याउरे छन्दका पठाउनु भएको छ। म प्रस्तुत गर्दैछु। उहाँको सृजना, उहाँको रचना यस प्रकार छ। असार 15 किसानलाई कामको चटारो, असार 15 किसानलाई कामको चटारो, बनाई मेलो फाल्दैछ हली बिउको झटारो, बनाई मेलो फाल्दैछ हली बिउको झटारो। रोपेर मानौ उमार्ने मुरी सपना सोचेर, रोपेर मानौ उमार्ने मुरी सपना सोचेर, गर्दैछ काम पटुकी भरी चिउरा बोकेर, गर्दैछ काम पटुकी भरी चिउरा बोकेर। ओढेर घुमा रोपारे रानी मेलैमा पसेकी, ओढेर घुमा रोपारे रानी मेलैमा पसेकी। असारे झरी कसिलो गरी पटुकी कसेकी, असारे झरी कसिलो गरी पटुकी कसेकी। असारे गीत लाएर मित दोहोरी जमायो, असारे गीत लाएर मित दोहोरी जमायो। बाउसे दाजै रोपारे बहिनी मेलैमा रमायो, बाउसे दाजै रोपारे बहिनी मेलैमा रमायो। खेताला सबै हेरलौ आज मातेछ छ्याङले, खेताला सबै हेरलौ आज मातेछ छ्याङले। बाहिर जाँदा रोकेछ क्यारा भाटुको झ्याङले, बाहिर जाँदा रोकेछ क्यारा भाटुको झ्याङले। यस प्रकार रचना पठाउनु भएको छ अरुण कुमार भुजेलज्यू, गोरुबथान, दार्जिलिङ, पश्चिम बङ्गाल, भारतबाट। यस सृजना पछि मैले पाएको छु एउटा मुक्तक पठाउनु भएको छ अर्जुन न्यौपाने, बाताबारी, चिराङ, असमबाट। उहाँको मुक्तक यस प्रकार छ। असारको झरी यो धरती आज रमायो पानीले, असारको झरी यो धरती आज रमायो पानीले, गर्नलाई रोपाइँ लिएर बिउ जाँदैछिन् सानीले, गर्नलाई रोपाइँ लिएर बिउ जाँदैछिन् सानीले। दही र चिउरा बोकेर हातमा असार 15मा, कण्ठमा गाउँदै असारे गीत लाउँदैछन् नानीले। यस प्रकारको मुक्तक पठाउनु भएको छ उहाँले। यहाँहरू सबैमा असार 15 शुभकामना भन्नुभएको छ अर्जुन न्यौपाने, बाताबारी, चिराङ, असमबाट। हजुरलाई पनि असार 15 शुभकामना। यसपछि नै दुईवटा मुक्तक पठाउनु भएको छ प्रवक्ता देवीचरण सेणाई सर, डिगबोई, असमबाट। उहाँका मुक्तकहरू यस प्रकार छन्। बियाडको बिउ ओसार्दै लाने असार 15मा, रोप्नेलाई खेत रमाउँदै जाने असार 15मा। बियाडको बिउ ओसार्दै लाने असार 15मा, रोप्नेलाई खेत रमाउँदै जाने असार 15मा। बाहुसे आउँछन् रोपार अनि सम्याउँछन् खेतलाई, चाडो हाम्रो दही चिउरा खाने असार 15मा। यस प्रकारको। र दोस्रो मुक्तक यस प्रकार छ। हातमा लट्ठी काँधमा हलो जोत्न खेत आउँछन्, हातमा लट्ठी काँधमा हलो जोत्न खेत आउँछन्, रोप्नलाई खेत हातमा बिउ रोपहार समाउँछन्। असार 15 लाउँछन् बेठी साहु र मालिकले, रोपेर खेत आनन्द मान्दै सबै यहाँ रमाउँछन्। यस प्रकारका दुईवटा मुक्तक उहाँले पठाउनु भएको थियो, मैले हजुर समक्ष प्रस्तुत गरेँ। र यसैपछि फेरि पनि मुक्तक पाएको छु। मुक्तक पठाउनु भएको छ नारायण आचार्य, ठेलामारा, तेजपुर, असमबाट। उहाँको मुक्तक यस प्रकार छ। असार 15 आउनु अघि बर्खे झरी हुन्छ, दही चिउराको आनन्दले मनभरि छुन्छ। आउँछ निम्तो लिएर असार हिलो हरियोको, मानो रोपी मुरी लिने चाड मनाउन मनधरी धुन्छ। यस प्रकार मुक्तक पठाउनु भएको थियो नारायण आचार्य, ठेलामारा, तेजपुर, असमबाट। त्यसपछि नै एउटा गजल पठाउनु भएको छ प्रकाश कुइकेल, बङ्गालीपाडा, असम, भारतबाट। उहाँको गजल असारे गजल पठाउनु भएको छ। गजल यस प्रकार छ। खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, सबै मिलेर हाँस्ने रम्ने असार लागेपछि। बर्खे मासको चर्कने घाम उस्तै खेतको काम, बर्खे मासको चर्कने घाम उस्तै खेतको काम, पसिनामा किसान भिज्ने असार लागेपछि। दही चिउरा खाएर गीत गाएर भव्य पार्ने, दही चिउरा खाएर गीत गाएर भव्य पार्ने, लौ मजाले फुर्ती गर्ने असार लागेपछि। हली अघि अघि रोपार पछि पछि हेर हेर साह्रै हर्षोल्लास लाग्ने असार लागेपछि। प्यारीलाई रोप्न बोलाएको छ सुन्नुहोस् है, प्यारीलाई रोप्न बोलाएको छ सुन्नुहोस् है, हाम्रो प्रेम मजाले फुल्ने असार लागेपछि। खेत जोत्ने लौ धान रोप्ने असार लागेपछि, सबै मिलेर हाँस्ने रम्ने असार लागेपछि। यस प्रकार गजल पठाउनु भएको छ प्रकाश कुइकेलज्यू बङ्गालीपाडा असमबाट। गजलपछि म फेरि अर्को गजल पढ्दैछु। गजल पठाउनु भएको छ कृष्णलाल शर्माज्यू जागिरोडबाट। उहाँको गजल यस प्रकार छ। असार 15 यो बियाडको बिउ खेतमा रोप्ने दिन हो। असार 15 यो बियाडको बिउ खेतमा रोप्ने दिन हो। असारे गीतमा हिलोमा नाची खेत रोपाई चल्ने दिन हो। सिमसिमे झरीमा खपेर रुझ्दै मेलोमा खटिनु पर्ने, सिमसिमे झरीमा खपेर रुझ्दै मेलोमा खटिनु पर्ने, बाँझो खेत रोप्दा घाममा तरतरी पसिना छुट्ने दिन हो। चिया र चाम्रे चखिलो हुन्छ खाजामा भरिलो अडिलो, चिया र चाम्रे चखिलो हुन्छ खाजामा भरिलो अडिलो, अर्गानिक खेती गरेर रमाउन यो सङ्कल्प गर्ने दिन हो। अर्गानिक खेती गरेर रमाउन यो सङ्कल्प गर्ने दिन हो। वाह। दही चिउरा केरा र फल चोखो मिठो परिकारमा रम्दै, दही चिउरा केरा र फल चोखो मिठो परिकारमा रम्दै, गोर्खे संस्कृतिलाई झल्काउन यो अघि बढ्ने दिन हो। गोर्खे संस्कृतिलाई झल्काउन यो अघि बढ्ने दिन हो। यो गोर्खे चाड अब्बल हो मनाउनु पर्छ धुमधामले, यो गोर्खे चाड हो अब्बल हो मनाउनु पर्छ धुमधामले, मानो रोपेर मुरी फलाउन यो कमर कस्ने दिन हो। मानो रोपेर मुरी फलाउने यो कमर कस्ने दिन हो। वाह, गजबको गजल पठाउनु भएको छ कृष्णलाल शर्माज्यू जागिरोड असमबाट। यसपछि नै फेरि पनि मैले मुक्तक पाएको छु। मुक्तक पठाउनु भएको छ चन्द्र कुमार भट्टराई गमिरी विश्वनाथ असमबाट। उहाँको मुक्तक यस प्रकार छ। असारे 15 दही चिउरा खाई कमलको पातमा, असारे 15 दही चिउरा खाई कमलको पातमा, रोप्दैछौँ खेत बनाई हिलो बिउ छ हातमा, रोप्दैछौँ खेत बनाई हिलो बिउ छ हातमा, घाम र पानीमा रुझेर पनि आनन्दित मनले खेतमै खान्छौँ मिचेर खोर्सानी चाम्रे भातमा। आहा, खेतमै खान्छौँ मिचेर खोर्सानी चाम्रे भातमा। गजबको मुक्तक पठाउनु भएको छ चन्द्रकुमार भट्टराईज्यू गमिरी विश्वनाथ असमबाट। उहाँको यस मुक्तकपछि म फेरि अर्को मुक्तक लिँदैछु। मुक्तक पठाउनु भएको छ प्रितम आचार्य हरिणागुरी कोक्राझार असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। निस्वार्थकी पुजारी आमा हुन् सबथोक सहन्छिन्, निस्वार्थकी पुजारी आमा हुन् सबथोक सहन्छिन्, न त गुनासो गर्छिन् न कसैलाई पीडा नै कहन्छिन्, सन्तानले स्तनपान गर्दै छातीमा प्रहार गरिरहन्छ, सन्तानले स्तनपान गर्दै छातीमा प्रहार गरिरहन्छ, खोइ किन हो सन्तोष मानेर मुखमा हेरिरहन्छ। वाह, यस प्रकारको मुक्तक पठाउनु भएको थियो प्रितम आचार्यज्यू हरिणागुडी कोक्राझार असमबाट। आज असार 15 का उपलक्ष्यमा गोर्खाली साहित्य केन्द्रको वाट्सएप समूहमा प्राप्त भएका रचना सृजनाहरू मैले हजुर समक्ष पस्किसकेँ। म पनि हजुरहरूदेखि बिदा लिन चाहन्छु। नमस्कार, जय गोर्खा, जय साहित्य।